सकिने कन्सर्ट होला 8 बजे पनि।
है, 8 बजीसक्यो, ढिलो भइसक्यो। तर अहिले चाहिँ हामी साथीकोमा जान्छौँ। साथीकोमा बसेर चाहिँ सँगै हामी कन्सर्ट जान्छौँ।
अलिकति अगाडिबाट यता रोकिदिनु
खोइ त हेरौँ न।
हामी त 500 वाला टिकटमा जानु आँटेको भरे लास्टमा हुन्छ जस्तो छ।
हामी त्यहाँ साथी घर आइसक्यौँ। खुसीलाई पनि देखाइदिउँ।
हामी त गीत मात्रै यसरी मात्र हुन्छ।
खुसी देखाइदिउँ। ऊ चाहिँ हाम्रो साथी कता गयो? प्रिया खुसी ऊ चाहिँ।
हामी त गीत सुने मात्र यसरी कान थापेर।
अग्लो हाइट हुनेले त देखिहाल्छ, म चाहिँ कि
टाढोबाट झन् देख्छ नि, नजिकबाट नि।
पछाडि होला नि हाम्रो त सबैभन्दा राम्रो।
हाम्रो त ऊ टिकट पनि यस्तो खालको ल्याइदिनु भएको छ।
यहाँ हामी पर्खाइमा छौँ।
कसको, रितिकाको?
होइन।
होइन, कसको हो?
उसको त्यही त फोन लाग्यो नि त बाजेको।
धन्न रितिका भनेर सेभ गरिन्।
मैले तिमीलाई फोन गर्नु खोजेको, मेरोबाट लाग्दै लागेन।
उसकोबाट कसैकोमा लागेको छैन अघि।
भोक लाग्छ कि क्या हौ जाँदा त।
म त खाना के यत्रो पेट भइरहेको छ, पूजामा यति खाएर आएको। प्रसादी खाने भए खाऊ न। अँध्यारोमा त कालो न कालो भाइ। उयो लाइट अगाडि गर।
अगाडि गरेर भन्नु पऱ्यो।
भ्लगर सँगसँगै हिँड्नु पनि गाह्रो।
सो हामी चाहिँ फाइनल जाँदैछौँ अहिले। साथीहरू आउनु सबैजना। ऊ चाहिँ सोनिका हो।
खै दिएको?
ऊ चाहिँ मनिषा। पछाडि चाहिँ प्रिया खुसी।
हाम्रो टिकट एक्स्ट्रा छ।
के भन्नु अरू अब? कस्तो भइरहेछ साथी? कस्तो भइरहेछ?
अल्छी लागिरहेछ।
हामी चाहिँ त्यहीँ गएर अब एकचोटि बनाउँछु ल भिडियो म।
अँ, त्यस्तै यस्तै दिएको छ, अब छिरिदिन्छ।
हामी चाहिँ फेरि पनि यहाँ पर्खाइमा छौँ।
हामी यहाँ स्टेडियममा आइसक्यौँ। यहाँ के भन्छ यो?
रङ्गशाला।
इटहरीको स्टेडियममा आइसक्यौँ।
यहाँ चाहिँ मान्छेहरू जाने क्रम बढिरहेको छ। हामी चाहिँ तर अलिक पर्खाइमा छौँ यहाँनिर। अरू मान्छेहरू आउँदै हुनुहुन्छ। हाम्रो साथीको आउटफिट अफ the day. यता हेर त। मोडल।
मोडल। युएसको मोडल।
अर्को मोडल। चाइनिज।
बाउन्सर, यहाँको बाउन्सर।
राम्रै आउँदैन के? हामी चाहिँ सिट नपाएर यहाँ माथि बसेको छौँ स्टेडियममा।
आइसक्नु भएको छ। 12 बज्छको, 12 बजिसक्यो। हामी अझै पनि उहाँको प्रतीक्षामा।
मुनि जाऊँ हामी।
अहिले लाइट आउँछ, अन्धार भएको छ, अहिले चाहिँ लाइट। फाइनली। तिम्रो भिडियो हुँदैन।
आज कतिजना आफ्नो साथीहरूसँग हुनुभएको छ, हात उठाउनुहोस्। मलाई जिन्दगीमै सबैभन्दा महत्त्वपूर्ण रिलेसनसिप, नाता के हो भनेर सोध्यो भने मैले साथीलाई देखाउँछु। हामीले दिनदिनै कोही न कोही मान्छे भेटिराख्छौँ। हामीले हाँसो पनि साट्छौँ होला, रिसाउँछौँ पनि होला, तर साथी बन्नको लागि सजिलो छैन। साथी भनेको जस्तो सजिलो चाहिँ छैन। आज बोल्छौँ होला, भोलि हाँसेको जस्तो गर्छौँ होला, पर्सि बिर्सन्छौँ, त्यसलाई साथी भनिँदैन। यदि जिन्दगीको यस्तो क्षणमा तपाईँलाई एकदमै आवश्यकता छ भनेर कसैलाई बोलाउनुहुन्छ र म तेरो लागि ज्यान दिन्छु भनेर भन्छ भने त्यो तपाईँको असल साथी। यदि तपाईँको आफ्नो असल साथी तपाईँसँग यही छ भने हात समाउनुहोस् अनि त्यसलाई हेरेर भन्नुहोस्, तै हो मेरो असल साथी हो। यो गीत गाउँदाखेरि दुईजना मान्छेलाई सम्झिन चाहन्छु म। सायद यही भिडमा पनि हुनसक्छ तपाईँको प्यारो जोन राई। अनि पूर्वलाई मनबाट माया गर्ने, मुटुबाट माया गर्ने हाम्रो पूर्वली छिटो सबको चहेते CR7 हो र। अनि भर्खर दिउँसो मलाई फोन गरेर इटलीलाई मेरो माया सुनाइदिनुहोस् रनमतीहरू भनेर भन्नुभएको थियो। All right, let's sing it together. Are you ready? Are you guys ready? यो गीत सबै मेरो साथीहरू जो ब्याकस्टेजमा बसेर हेर्दै हुनुहुन्छ। For you all, let's sing it together, guys.
माया गर्दै सिकेको भएर नै पीडा पनि लिनु पर्ने यो जीवन। आशाहरू बटुलेर नै आशा नपुग्दाखेरि रुँदै गरेको यो मन, तिम्रो मायाले नै डसेर अहिले भस्म हुन नसक्दाखेरिको यो जीवन। माया लाउन पनि तिमीले सिकायौ अनि रुन पनि तिमीले नै सिकायौ। विश्वास पनि यस्तो गरुङ्गो हुँदो रहेछ कि आफैलाई थिचेर म आज आफै रुँदैछु। यो मन आफैले बोक्न नसक्दाखेरि अनौठोसँग आफै एक्लै बन्द कोठामा रुँदै रहेछु। म मरेको दिनमा झरी परेको हो, त्यो झरीले गर्दाखेरि मैले तिम्रो आँसु देख्न नपरोस्। तिम्रो आँसु देखेँ भने म मरेर पनि जान सक्दिनँ होला, म मरेर पनि जान सक्दिनँ होला।
सो गाइस, अब चाहिँ अहिले चाहिँ 12 बजेको, त्यही पनि हाम्रो कन्सर्ट सकेको छैन, त्यही भएर हामी चाहिँ घर लागेको। अब भोक लागिसक्यो धेरै। कस्तो भयो त कन्सर्ट
म त बमिट गरेर गएर गाह्रो भएर साथी।
फर्किँदै थियो त।
सोनिका? कस्तो भयो कन्सर्ट?
ठिकै भयो, पर्खिँदा पर्खिँदा कति ढिलो आउनुभयो।
सपना सर के अरे, के भयो उहाँको नाम?
सर।
के भन्नु चाहन्छु?
सपना सर के भन्नु र?
अब नेक्स्ट टाइम छिटो आउनु भन।
अब नेक्स्ट टाइम चाहिँ छिटो आउनु पऱ्यो, भोकले प्लस जाडोले कस्तो 12 बजिसक्यो अझै।
त्यही माथि 12 बजेको
लास्ट सङ प्ले हुँदैछ, हामी चाहिँ निस्केको।
अन्तिम क्षणमा हामी चाहिँ बाहिर निस्किदिएको।
अब अन्तिम भनेर हुँदैन
अब घर जाने लास्टै भोक लागिसक्यो क्या मलाई, भोक लागेर ग्यास्ट्रिक भइसक्यो।
कहाँ।
चाहिँ रहेछ।
यताको इटहरीकै मान्छे त ठिकै नजिकै हुन्छ, ल टाढो आएको थियो भने चाहिँ कहाँ के गर्छन् राति?
Thank you. जान्छ नि हौ, अब बाइकमा आएको हुन्छ, केमा आएको हुन्छ उनीहरूको।
जानु।
त्यो जब चाहिँ हामी गएको सोनमलाई पर्खिरहेको छौँ, सोनम आएपछि हामी घर जान्छौँ। हाम्रो बहिनी And thank you for watching, everyone. See you next time. Bye bye भन न, बाई बाई भन न, बाई बाई।
हालत पम्चर।
Good night. 12 बजे कन्सर्ट हेर्न घर जाँदैछु यति बेला। यहाँ हाम्रो हरिपि देखिन सक्नुहुन्छ। एउटा स्कुटरमा चारजना चढेर जान्छौँ हामी यहाँनिर। यहाँ चाहिँ ट्राफिक सर नपक्र्नु होला हामीलाई, हामीहरूले राति त्यही भएर यसरी हिँडेको। राति भएर मजा हुन्छ। आज फर्स्ट टाइम हामीले 12 बजेको राति होइन, तर अरू बेला पनि हेर्थ्यौँ होला मजा।
यस्तो कन्सर्ट त हेरेको छुइनँ 12 बजीसम्म त।
आज लास्ट ढिलो आउनुभयो क्या स्वप्न सर, हाम्रो स्वप्न सर दाजु।
10-11 बजीसम्म।